के भयो? ट्रेकिङ सुरु भयो अब चाहिँ हाम्रो यहाँबाट। ज्वरो फुट्ने भयो आज। के भयो?
यहाँ भनेको नेपालमा नभएको चाहिँ नि, यहाँ भनेको माछाको चाहिँ यति धेरै आइटम पाउँछ नि, तपाईँहरूले जस्तो भन्यो त्यस्तै आइटम पाउँछ माछाको।
ओहो दामी। फाइनल डेस्टिनेसन। बाफ्रे यति हेर। ए चलपल केटाहरूको। हर हर महादेव। बहिनीहरू बाई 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 बाई। कति बेला आउँछु?
यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले पार्ट 1 हेर्नुभयो भने चाहिँ बेटर तरिकाले बुझ्नुहुन्छ क्या। यो चाहिँ पार्ट 2 को भिडियो हो। कतिजना हजुरहरूलाई अब पार्ट 2 ठ्याक्कै हेर्नु स्टार्ट गर्नुभयो भने एकचोटि पार्ट 1 टक्कै हेरिदिनु न। पार्ट 1 हेर्नु भने ठ्याक्कै ओभरअल भिडियोको सबै क्लिपहरू बुझिन्छ क्या। अनि त्यही भन्नु नै आएको म। अब पार्ट 2 स्टार्ट गरौँ है त, let's go.
ल ट्रेकिङ सुरु भयो अब चाहिँ हाम्रो यहाँबाट। यहाँबाट ब्याग स्याग मैले बोकिसक्यो, अरू सबै खालि म मात्रै भारी बोक्ने। भरिया दाइले बिसाए भारी हुन्छ। बहिनी बिचरा तिन चारचोटि तिन ह्याट्रिक हानेर लडेर तनाव जिउ दुखिरहेको होला, अब हिँडाइ पर्छ। सुस्मिता बहिनी हिँड्न सक्छौ नि? सुस्मिता हिँड्न सक्छ नि? ए माथि यस्तो उकालो छ, अब जानु पऱ्यो खेते खेत यहाँबाट। अनि माथि कोला सोला बारीमा छ भने चाहिँ बारीबाट टिप्दै चोर्दै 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 बेला बेला यसो चोर्ने पनि एक्सपिरियन्स गर्नुपर्छ क्या। आउनुहोस् हामीसँग, यसरी राइड जानु पाइन्छ होइन। अनि अलिकति कोअर्डिनेट गरिदिनुहोस् फेरि म त, तर लास्टै मजा आएको आज, उपर मजा आयो, मजा चाहिँ।
कहाँ हो झाला? यहीँ हो क्या? झर्ना सर्ना छैन यसो नुहाउनलाई। लास्ट गर्मी भइसक्यो क्या।
हजुर ओलङचुङ मोटाइछ होला फेरि खाने बित्तिकै।
नेक्स्ट टाइम किराँत पार्क जानुपर्छ हौ।
कहाँ हो कहाँ हो त्यो चाहिँ?
किराँत पार्क बुधबारदेखि अपलोड
अहिले जाउँ न फर्केर।
जाने भए जाउँ।
त्यहाँ त सजिलो
यहाँको जतिको अपलोड छैन तर
बिचरा कतिचोटि लड्नु अरे।
म चाहिँ त्रिपल हालेर पनि लडेको छैन एकचोटि पनि। त्यो
तिमी त राइडर केटो 1 2 3 हो नि त। यस्तो लडेको मान्छे त कुदिरहेछ, लडेको मान्छे कुदिरहेछ। सन्तोष भाइ मजा आयो नि? अस्तिदेखि भनिरहेको थियो भाइले, अस्तिदेखि जाउँ जाउँ भनिरहेको थियो नि त, अनि ल नि त भनेर चल्दिएको हामी चाहिँ। बाटो जस्तो छ क्या, उकालो सास बढिहाल्यो नि। अमिलो फलेको यहाँ चाहिँ दामी। अन्डा खाने भइरहेको छ है, दामी रहेछ त अन्डा त। काँचो अन्डा खाने म किनिदिन्छु ल, च्यालेन्ज। भाइ खान्छौ काँचो अन्डा? किनिदिन्छु म, तर खानु पर्यो पाँचवटा।
कतिवटा
पाँचवटा।
कति रुपियाँ दियो?
च्यालेन्ज कम्प्लिट गरेपछि के पाइन्छ?
कति रुपियाँ दियो?
कति रुपियाँ दिने होइन हौ, पैसा म तिर्ने क्या।
अन्डा र एउटा पाँचवटा।
अँ ल ल पाँचवटा किनिदिन्छु ल, जति रुपियाँ परे पनि यहाँ।
आइदियो।
ल अँ लु खाउँ त पाँचवटा च्यालेन्ज।
एकैतालमा
5 किलो।
घट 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 निल्नु पर्ने, घट कि घट निलिदिनु पर्ने गिलासमा हालेर।
जसरी खाए पनि भयो।
एउटा त खान्छु।
Let's try.
त्यो मलाई डाइजेस्ट हुँदैन क्या।
सन्तोष भाइ खाने अन्डा बेच्नुहुन्छ त कसरी?
खाँदै बन्द गरौँ है अन्डा।
अँ बेच्नुहुन्छ?
खोइ हौ किन र अहिले
खाना क्या अहिले? हजुर
राम्रो भयो नराम्रो भयो खाने भने मात्रै च्यालेन्ज।
पेट फुटाएर मुखा
खोदा पानी खाम।
भरे प्याट्टै भएर मुख हाल्दा चल्ला पछि राख्यो भनेर अन्डा नखाने तिमी, दामी हुन्थ्यो क्या। तर यो खाएपछि हिँडेकै थाहा हुँदैन।
अन्डासँग चल्ला पनि हुनसक्छ उपहार।
तर यस्तो ज्या खायो दामी छ यार।
त्यस्तो चल्ला उपहार कहाँ पेटमा
बढी जिम जान्छु।
अनि चल अनि अन्डा किन चल्लो उपहार हो नि त झन् डबल होइन, डबल धमाका।
यताबाट छ अरे हौ बाटो।
कताबाट हौ
यता गाडी
टर्न?
खोइ पानी ल्याउने खाम।
यो चाहिँ आँप खान मिल्दैन एउटा। ला कसरी पो झार्नु अब?
बाँच्छ त
ए यहाँ रहेछ झरेको। आँप होइन भर्खर झरेको नि त। ए त
त्यही भएर झरेको, झर्नु कारण त्यही हो।
किरणमा चढ झार न एउटा।
कहाँ जान्छ र त त्यसरी झर्दैन जस्तो झन्। झन्डै हजुर।
ओइ
ल हान त।
उयो हो त्यतिबाट हान, हो त्योबाट हान न।
यहाँ यहाँ आँप खाने घर छिर्ने अब। दामी झरो झरो।
झऱ्यो
ला सब थेत भाइ यार,
निशाना अलिक। हेलो
कस्तो केटा झार्न सकेन यार। यो पक्र्दैन झर्छु। झऱ्यो ल। यो चाहिँ आँप हान्नुपर्ने हुन्छ।
ल
तिम्रो नखाने केटा हो?
पर्ने मान्छे अफिस जाने नि
गिरा परेको छ यार।
मान्छे नै देखेको हो त।
यता त खान्छु म अब। ए हातमा दिनु न थोरै।
भयो।
धन्यवाद यसको लागि। हामी गाउँले मान्छेलाई यही ठिक छ नि। मेरो त कुहिएको परेछ नि त यार।
तपाईँले छान्न दिएको मलाई
ज्वरो फुट्ने हो आज आँप खाएर घाममा।
घाममा हिँडेर चाहिँ
घाममा अनि फेरि
तर पचाउँछु यार म। साली साली तिम्रो हो?
बहिनी मनपर्छ अरे नि त दिदी।
तिम्रो दिदी पनि छ?
अनि
हो र?
के पानी हौ भ्याउनु भएन भन्नु।
मुखमा पानी किन आउँछ है तपाईँको?
कस्तो रहेछ त दादा, कस्तो रहेछ?
मेरो भुँडी दुख्छ नि भरे फेरि।
किरा किरा पऱ्यो।
ऊ यही हो कि क्या जानुपर्ने हामी
A few moments later.
Final destination.
त्यतिको लागि हामी चढेको।
बाफ्रे यति हेर खोइ ऊ रातो रातो टिन होइन?
दाइ तपाईँको घर देखिरहेछ त। ऊ पर ल जुम गरेर हेर्नु है।
खै
बाइक यहाँ ल्याएको भए त ऊ यहाँबाट बाटो रहेछ नि त नि।
ए होइन, छिमेकीको पो रहेछ घर त्यो त। यत्रो छ क्या। बाइक चाहिँ ऊ पार पार्क रहेछ तल। यही हो फाइनल डेस्टिनेसन। मायापुल त्यहाँबाट पनि देखिन्छ। ए माथि चाहिँ के छ
माथि बस्ने ठाउँ छ, माथि खतरा छ झन्।
हो र? त्यहाँ डर लाग्दैन र? त्यहाँ डर लाग्दैन? ओहो कसको युगीले हो यो? यसरी भेटिन्छ चिजहरू। लगेँ ल मैले, तपाईँहरूको त होइन नि, यो त बाटोमा थियो त। अनि के के भेटेँ यार मैले त। तित्री पनि रहेछ, खाइदिउँ तित्री। तित्री पनि रहेछ, खाइदिउँ तित्री। ओ भाइ तित्री खान आऊ है।
ओ गिटार
ल ल ल मजा आयो मजा। यहाँबाट जस्तो दृश्य छ।
कस्तो लाग्यो? मलाई यस्तो मन पऱ्यो यो कतै गीत
हजुर घर कता?
कता?
उहाँहरूको रहेछ होइन यो चाहिँ देखाइदियो क्या।
ए माइधार हिँड्दै आउनु भएको? आमामा तलबाट कति घन्टा लाग्यो?
एउटा हात उता हाल्दैन, एउटा हात औँला गइदिन्छु। खतरा बस्यो क्या।
3 घन्टा? आमा डर लाग्छ। ए तित्री तित्री खाँदा हुन्छ अलिकति?
गिफ्ट गिफ्ट फर you पुगिन्छ होला नि।
ए तित्री खाइदिउँ अलिकति? ए यो के हो नि? माछाको सुकुटी हो क्या हो? हामीले पनि ल्याएको छौँ कि खानेकुरा, तपाईँलाई दिन्छु नि, पानी मात्रै ल्याएको छौँ हामीले चाहिँ। त्यो चाउचाउ काँचै खाने कि पकाएर खाने चाउचाउ हौ? हट स्पाइसी पकाएर खान्छ कि काँचै खान्छन्?
24 टुपिया भन्छ।
पिरोवाला यस्तो चाहिँ भेटिन्छ माथि आयो भने चाहिँ। त्यो बहिनीहरूको रहेछ, खाम भनेकै माछाको सिद्रा रहेछ क्या, माछाको सिद्रा।
A few moments later.
यो बाख्रा फेरि यसलाई नदुई भएन, यसलाई नदुई भएन। छ्या बहिनीहरू चाहिँ 3 घन्टा लाग्यो अरे उहाँबाट आउनुलाई। यहाँ बसिरहेको छ, फोटो खिच्दै रहेछ। बाटोमा मयुर देख्यो अरे क्या बहिनीहरूले। किन हाँसेको हौ? को बहिनीहरूले जिस्काएको त होइन नि म पक्का तिमीहरूलाई। खै यहाँबाट राम्रो आउँदो रहेछ बहिनी, फोटो खिचिदिउँ म, फोटो खिचिदिउँ म। तिमी हाल न अनि म तिम्रो थोरै फोटो लान्छु। छ त छ, चार्ज हाल्ने भाइ कहाँ पो थियो पावर ब्याङ्क? यहाँ तल रहेछ, त्यहाँ दाइ हुनुहुन्छ एकजना, जाउँ न, काले काले मोटे हुनुहुन्छ। अनि सबै खानेकुरा चाहिँ खाइसकेर बसेको।
हामी त अघि
9, 9:30 बजीतिर।
अनि यो माछा चाहिँ केसँग खाना ल्याएको?
चौचौ छ नि, चौचौ।
अनि त्यो चाउचाउ त पकाएर खाने होइन र?
होइन काँचै हो।
हामी त काँचै खान्छौँ।
हो र? भरे भिडियो हेर्नु ल, क्याप्टेन निरज छ नि फेरि नबिर्सिनु। त्यहाँ फोनमा सेभ गरेर राख। बहिनीको नाम चाहिँ के बहिनी?
कसको?
तिम्रो नाम?
सानिया माबु।
बहिनीको
वर्षा माबु।
के अरे थर चाहिँ भनेको चाहिँ?
माबु। सबै कजन मिलेर आएको।
ए हो, तामाङहरू हो तिमीहरू?
होइन, लिम्बू।
लिम्बू? ए कस्तो लिम्बुनीहरू जस्तो नदेखेको तिमीहरू। बहिनीहरू खानेकुरा चाहिँ केही छैन, देऊ न अलिकति छ भने। त्यो माछा त खाँदिनँ म, चाउचाउ पनि चिकन होला होइन? अनि
भेज त कुनै छैन, केही छैन, सकिसक्यो अलिक चटपटे
बिस्कुट छ भने देऊ न त खाउँ, ल्याउ त।
आधी खाएको।
जुठो हालेको छैन भने त भइहाल्यो नि, देखाएको नि। तिमीहरू 3 वर्षसम्म बस्नु रहेछ।
यो भेजिटेरियन हो क्या, अनि यसको लागि चाहिँ।
ए thank you so much. केटा बिस्कुट खाने?
अनि यत्रो आउँदाखेरि केही नल्याउनु भएको थियो, केही नल्याउनु भएको।
हजुर, यसरी दाता भेटिन्छ भनेर नलिएको हामी माथि, कोही न कोही त हुन्छ भनेर। फेरि यो दाइले खाइदियो भने नसका पनि फेरि मलाई। अनि यस्तो हावा चलिरहेको छ, पङ्खा चाहिँ किन लिएर आएको?
बाटोमा हिँड्दा।
ए मसँग हिँड्दाखेरि तिमी खाना कहिले भोको मरे पनि हुँदैन क्या भाइ, मागेर पनि खुवाउँछु तिमीहरूलाई। यहाँ चाहिँ एउटा झन्डा गाडेको ठाउँ छ अरे क्या, भाइहरू सबै बहिनीहरू तलै बसिरहेछ, गलो अरे नजाने अरे। म चाहिँ माथि आइदिएको। एकचोटि हेर्नु पऱ्यो नि त आइसकेपछि कस्तो छ यो बाटो। ट्रेकिङ आउँदो रहेछ पहिले मान्छेहरू, लकडाउनको बेला चम्केको क्या ठाउँ चाहिँ। केटाहरूलाई झन्डा छ ढाँटो यार, यहाँ झन्डै निकालेको रहेछ। हो ट्रेकिङ आउने बाटो चाहिँ यो बाटो यस्तो गरेर तल हुँदै जान्छ, हामी चाहिँ यताबाट घुमेर जाने। यहाँ चाहिँ झन्डा राखेको थियो पहिला, अहिले चाहिँ रहेछ नेपालको झन्डा। ल सिन हेर्नु एउटा। उता चाहिँ मन्दिर रहेछ शिवजी भगवान्को, त्यहाँ पनि जानुपर्ने हुन्छ। सबैजना गलेको छ, म मात्रै जान्छु अब। हेर्नु न केटाहरू यहाँसम्म आइदियो, त्यसको लागि त धेरै धेरै धन्यवाद यार सबैजनालाई। यहाँ चाहिँ झन्डा थियो, झन्डा निकाल्नु भएछ, अब किन निकाल्नु थाहा छैन। यो घाम पानी घाम पानी भएर बिचरा त्यो झन्डा पनि त्यो उयो होला मक्कियो होला, अनि निकाल्नु भएको रहेछ। बाटो चाहिँ यस्तो छ। एमआरबी दाई पनि आउनुभएको छ अरे भन्ने सुनेको थिएँ मैले बिर्तामोडमा, भेट चाहिँ भएन।
भेट्न चाहिँ मन थियो दाइसँग, अब कता के हो कसरी कन्ट्याक्टै भएको छैन। गाह्रो छ जिन्दगीमा, तर लास्ट मजा आयो यार धेरै दिनपछि हिँडेपछि होला। तिमीहरू मन्दिर नजाने माथि? ऊ माथि हिँड आउँछु म गएको ल। आऊ जाने। औ तर ठाउँ चाहिँ बबाल नि बहिनी।
त्यता के रहेछ, राम्रो रहेछ कि राम्रो त, तर मलाई जाँदाखेरि चाहिँ कस्तो अझै अझै टेन्सन टेन्सन लाग्छ।
अँ ए नडराउनु, केही हुँदैन क्या। ब्रेक मस्त पक्ड्ने, फुट ब्रेक मस्त पक्ड्ने, पहिले अगाडिको भन्दा पनि फुट ब्रेकलाई प्राथमिकता दिने, मस्त फुट ब्रेक हान्दै टक्क टक्क जाने हो क्या।
मैले एकतिर मात्रै गएको थिएँ, अब लडाएर अर्कोतिर नि गयो।
ल मन्दिर महादेवको। Oh my God, Har Har Mahadev. सुन्यो, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय जय श्री महाकाल।
डाँडामा झन्डा चाहिँ गाड्न पाइएन होइन,
झन्डा चाहिँ झन्डा तिमीले गाड्यो तिनचोटि लडेर।
लडेर झन्डै आफै झन्डी भयो भने
ओ क्या दामी हावा क्या,
ओबी यहाँ चाहिँ नि टाढादेखि नै क्या।
दामी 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 दामी। ओपी ठाउँ चाहिँ ओपी हो, अफ रोड त्यस्तै हो कुराकानी। अब तल फर्किनुपर्छ, फर्केर खाजा खानुपर्छ तल बाइक राखेको ठाउँमा। अनि अब फर्किन टाइम लाग्छ होला। फोनमा अलिकति चार्ज कम भयो जस्तो भयो, पावर ब्याङ्क ल्याएको, पावर ब्याङ्कले पनि काम गरेन। भाइको गोप्रो चार्ज हुँदैछ त्यसमा। अब त्यो गोप्रो चार्ज भइसकेपछि मेरो चार्ज हाल्छु, भएन भने तलै पुगेर चार्ज हाल्नुपर्ने हुन्छ मैले। बहिनीहरू बाई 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 बाई। कति बेला आउँछौ? छिटो आउनु, राति नहिँड्नु यस्तो बाटो। गएको ल ल बाई बाई। हामी पनि चल्दिएको तल, ल तल गएर भेट्नुपर्ने हुन्छ।
सुनिए तो, रुकिए तो, क्यों है खफा, अरे कहिए तो।
चल्दिएको हाम्रो अश्विन भाइको जल कटेजमा हामी आउँदैछौँ भाइ, गेट रेडी फर खाजा आउँदैछौँ भाइ हामी। अब त्यहाँ गएर एकछिन फोन सोन चार्ज हालेर खाजासाजा खाएर अनि हामी आफ्नो घरतिर जाने। ल के भयो बहिनीलाई डर लागेको छ के जानु के भयो? ए बाटो अप्ठ्यारो रहेछ नि त। अनि हजुर त्यही त बाटो अप्ठ्यारो छ बोजू। अब तल जान त धेर बेर लाग्दैन, तर बहिनी सुस्मिता बहिनी आरबिएस ब्लग हाम्रो बहिनीको चाहिँ अलिकति बिचरा डराइरहेको छ कि, अनि बिस्तारै बिस्तारै जान्छ होला बहिनी चाहिँ। भन्दा पनि अहिले त तुफान गयो क्या तल त। ए त्यहाँ रोकिसक्यो, यसो बिस्तारै बिस्तारै। होइन यस्तो हो, अब हिँड्दैन हिँडिकन मान्छेले कहिले सिक्दैन क्या। अनि अब धेरै साह्रो पनि लडेको होइन, ठिक्क त्यो ढुङ्गामा लाग्यो। अब त्यो अलिकति सुरुमा साह्रो भएछ बहिनीलाई, अलिअलि लड्नु पनि पर्छ क्या केही कुरा सिक्नलाई। हिँड्ने मान्छे लड्छ, बिन्दाबाद आइपर्छ। पावर ब्याङ्कमा फोन चार्ज भएन यार, अचम्म लागिरहेछ। भाइको क्यामेरा चार्ज भयो, मेरो फोनै चार्ज भएन। म त हेर्नु न हाफ भेस्ट लगाएर चल्दिएको, ए गर्मी भइसक्यो, ज्याकेट लगाएर पसिनाले सबले बाइक अफ गरेर गइरहेको छ तेल बचाएर। केटाहरू के भयो त्यहाँ बहिनी, डर लागेको छ बिचरा बहिनीलाई। जाऊ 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 जाऊ। हाम्रो पनि आउँछ नि गडे। त्यहाँ क्या दामी देखेको छु त गाउँहरू सबै सुरुङ्ग हो त्यो देखेको रातो टिनहरू यहाँबाट देखिरहेको छ, देखिरहेको छ होला। दामी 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 दामी, बिस्तारै बिस्तारै दामी।
जाऊ जाऊ जाऊ। ए ल म पो कसरी अब जाने हो। यो कस्तो क्या तपाईँको चिप्लिने माटो छ क्या, यो ढुङ्गा र माटो उहाँहरू ढुङ्गा र माटो मिसिरहेछ, अनि लास्टै चिप्लिन्छ क्या यसमा चाहिँ अहिले। जाऊ जाऊ बिस्तारै जाऊ। गयो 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 गयो, दामी दामी दामी। ओहो कत्रो छिटो धुवा। ल अब चाहिँ बाटो सकियो, लगभग डेन्जर बाटो, अप्ठ्यारो बाटो सकियो। ल हामीले अघि यहाँ आएर पानी किनेर लगेको थियौँ नि त, पानी किनेर लगेको थियौँ नि त। ओ हे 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 दाँले चिप्ला यार। फर्किँदाखेरि त बहिनीले कहीँ केही नलडेर ल्यायो क्या, ह्याट्स अफ बहिनीलाई। ल अब चाहिँ आउनु थाल्यो, अब चाहिँ यस्तो क्या कन्फिडेन्स आउँछ क्या। आम्बो सही हो सही ल, एच कडा ल। ओहो दामी दामी दामी। ए हे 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 ब्याड म्यान ब्याड हो र। के भयो यार? ओह होइन होइन के भयो? पक पक रिङ्गट लाग्यो सिधो।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
कस्तो आत्तिसकेको क्या, अब हस्पिटल लानुपर्छ भनेर दाइ झन् कुद्दै आएको होला।
यो भाइको बाइक बिच्नेर आएको र कस्तो खालको लग्लो काम यार। थेत कस्तो फटा यार। म त के गर्दा बिचरा, कस्तो खालको मान्छे यार,
छोडेर जान्छ त अनि।
कस्तो प्रेम गरेर यार गर्न पनि। तिमी पनि हो क्या। यो मलाई भाइ थियो नि त उस्तै रहेछ।
उसलाई उठायो होला, होला भन्ने गर्नु न। भिडियो भइरहेको थियो मलाई यहाँ।
थ्यात मुला कस्तो डर लाग्यो यार मलाई त। थ्यात। यसलाई कसले लडायो? म भिक्टिम भएँ क्या।
सबै भयो।
त्यहाँ हेरिसक्दाखेरि चाहिँ प्र्याङ्कै हो जस्तो चाहिँ लागेको थियो क्या, बाइक मान्छे बाइकसँगै अघि त्यहाँ रोकेको देखेको थिएँ नि त मैले त्यहाँ बाइक, अनि उठाइदिनु पर्थ्यो भन्दैछु आएर।
त्यो भएर मेरो माया लाग्यो त्यत्रो, म कुदेँ यार। आमा
मैले भनेको हो नि त चढ्नु भने
चढ्नु भन्छ बाइक पछाडि चाहिँ म कुदेको कुदेको मान्छे हेर्छु ल लडिरहेछ हो। कहाँ म अत्ते म यार। उफ। ल अब चाहिँ चलिदिनु पर्छ। यहाँ आइयो, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो। ल rape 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 होइन नि फेरि रेप। ए चल पऱ्यो हाम्रो यत्तिकै चल पऱ्यो। कडा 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 कडा। अब भाइकोमा गएर फोन चार्ज हालेर खाजा खाएर अनि निस्किनु पर्ने हुन्छ होला, किनभने टाइम पनि निकै डाँडा काटिसक्यो, घामले ओभर हानिसक्यो, आज त पानी पनि पर्दैन त यार। अब बल्ल केटाहरूलाई रोड भेट्यो। अब यस्तो रेड छ एकचोटि होइन, अनि थाहा भइसक्यो मलाई। अब हल्का यहाँ तताउँछु ल म। सा भाइ तात्दै आउँदैछ अगाडि। बाबा Set man. बाल बाल बज्यो यार भाइ, बाल बाल बज्यो। यतिले यार अलिकति डिसाइड भयो गाड। दामी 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 दामी। यताबाट चाहिँ जलकटे जान्छ। मेरो कानै थर्काइदियो केटाहरूले, त्यो कानै टुङ गरिरहेछ। बम्फरमा चाहिँ केटाहरूलाई उलीमा मिठो पप हानिन्छ क्या, टिक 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 पारेर। जलकटेजा भाइ छ कि छैन अब हो? अश्विन भाइ कहाँ गयो भाइ? तिम्रो होटलमा आइसक्यो तिमी यार। आमा
लास्टमा चाहिँ मेन मान्छे
मान्छे छैन बोलाएर फेरि यस्तो गर्ने होइन फेरि। यहाँ जलकटेज हेर यहाँ। अब यहाँ एकछिन बसेर खाजा खाएर फोन चार्ज हाल्नु छ मेन सुरुमा, अनि त्यसपछि चाहिँ अनि चल्दिने हो घरतिर। अनि तपाईँहरूलाई भिडियो देखाउनु पर्ने हुन्छ। यो टन्ने खाइयो, अब जानुपर्ने हुन्छ जल कटेज। तपाईँहरू फेरि भिजिट गर्न सक्नुहुन्छ यहाँ भाइको, हाम्रो अश्विन भाइको हो यो जल कटेज। यहाँ यसो खाजा पाउँछ, रुमहरू पनि एभाइलेबल छ, सब कुरा मिठो पाउँछ। बेला बेला आउनु होला। हाम्रो भाइ छ फेरि के भन्छ, के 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 पाउँछ भाइ यहाँ?
आउनु है गाइसहरू। यहाँ भनेको नेपालमा नभएको चाहिँ नि, यहाँ भनेको माछाको चाहिँ यति धेरै आइटम पाउँछ नि, तपाईँहरूले जस्तो भने त्यस्तै आइटम पाउँछ माछाको। तर माछाको छोइला खानुभएको छैन, माछाको छोइला पाउँछ। माछाको पकौडा खानुभएको छैन, माछाको पकौडा पाउँछ। सबै माछाको आइटम टोटल्ली पाउँछ कि।
सही हो ल, माछा जल कटेज।
मेन चाहिँ माछाको लागि हो, जलमा परिहरू माछा
जल कटेज, जल कटेज भन्ने बित्तिकै माछा जलमा पऱ्यो, परी पनि खानु जाने हुन्छ फेरि है। अब बिल हुँदैछ भाइले, अब यस्तो दाइहरूलाई डिस्काउन्ट गर्छ।
दाइहरूलाई
यो लोकेसन चाहिँ भन्नुहुन्छ भने सुरुङ्गाबाट ठ्याक्कै रोक्नु पर्यो त। सुरुङ्गाबाट कहाँ छिर्नु पऱ्यो?
सुरुङ्गाबाट ठ्याक्कै त्यो उँभो आउनु पऱ्यो, ठ्याक्कै माथि सुरुङ्गाबाट पुलिस स्टेसनबाट ठ्याक्कै उँभो आउनु पऱ्यो, सिधा बाटो नछोडी।
1.5 किलोमिटर छ सुरुङ्गाबाट माथि आएपछि जल कटेज भन्दाखेरि सबैले बाटोमा देखाइदिनुहुन्छ। यता ठ्याक्कै एउटा पुलबाट चाहिँ हामी राइट छिर्नुपर्छ सुरुङ्गाबाट आउँदाखेरि। अनि आउनु होला, भिजिट गर्नु होला है। अब हामी लाग्नुपर्ने हुन्छ यहाँबाट बिलसिल तिरेर। बिलसिल तिरिसक्यो, एकदम हेभी डिस्काउन्ट हुन्छ। यहाँ आउनु होला तपाईँहरू पनि भिजिट गर्नु होला जल कटेज होइन, जल कटेज।
यहाँ छ भनेको चाहिँ पक्नु यहाँ माछा पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। यहाँ माछाहरू छ, माछाहरू आफै पालेको छ यहाँ भाइहरूले। अनि अर्को पनि खाडी छ यहाँ चाहिँ, रुम यस्तो छ एभाइलेबल सब बस्ने ठाउँहरू सब। आएपछि माछा चाहिँ एकदम दामी दामी पाउँछ। यहाँ आउनु होला, भिजिट गरिदिनु होला। भाइ लगाएको ल, फेरि भेट्नुपर्छ।
ल दाइ मैले कन्याम भाइ, कन्याम म पनि आउँछु कन्याममा गाडी, कन्याम राइडमा म
ओके ल। ए बहिनीले चाहिँ बाइक साटेर कुदाएछ। हजुर। ए भाइको चाहिँ हर्न आफै पाउनु थालेछ क्या। दामी उडायो दामी। अब हामी यहाँबाट सुरुङ्गाबाटै छुट्टिन्छौँ, सुरुङ्गाबाट बाहिर त जान्छ। सही हो सही। अनि हामी घरतिर जान्छौँ। ल दामी उहिले हान्नु मैले। ल सही सही। भित्रै उहिले। ल अहिले चाहिँ सुरुङ्गा आइसक्यौँ हामी। अब यहाँबाट बाहिर उता जान्छ होला, अनि हामी पनि घर जानुपर्ने हुन्छ। जहाँ मिट भएको थियो हामी त्यहीँबाट छुट्टिँदैछौँ है। ल पड्कायो पड्कायो, बहिनीले पड्कायो। ल ग्रुपमा बोल्दै गर्नुपर्छ। ल ल भाइ,
फ्राइडे कतै राइड हान्नुपर्छ सर्ट भयो भने।
अँ ल अँ ल सही। हजुर big fan big fan big fan. ल जाउँ हामी पनि जाउँ, let's go. अब हामी चाहिँ घर फर्किँदैछौँ। उची बाइक बनाउन गयो, म पनि अब हामी पनि घर गयौँ। आजको राइड चाहिँ ओभर दामी मजा आयो, एकदम बबाल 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 भाइब्स, बबाल मजा। अनि दामी अफरोड थियो, अनि प्लस त्यसमा मिठो खाजा जल कटेजबाट प्रोभाइड भयो हामीलाई, एकदम हाफ डिस्काउन्टमा प्रोभाइड भयो। जल कटेज भिजिट गरिदिनु होला। अनि दुईजना लेडिजहरूले बबाल राइड गऱ्यो, लड्दै पड्दै भए पनि हामी उठेर हामी हार नमानी गयो। अनि भाइहरूको राइड त झन् बबाल भइहाल्यो। अनि thank you so much. अब यो भिडियो हेरेपछि हजुरहरूले भन्नुहुन्छ होला welcome भनेर होइन। Thank you so much my riders, thank you so much my fam. आज आफ्नो टाइम निकालेर मसँग आइदिनु भयो। आफ्नो बिजी सेड्युलमा पनि तपाईँहरूले टाइम निकालेर मसँग आइदिनु भयो। आजको राइड एकदम बबाल मेमोरेबल बनाइदिनु भयो। Thank you so much all of us, our riders, our Jhandi Dada riders today. Boom baby. ए चलपल केटाहरूको। अहिले चाहिँ हामी लक्ष्मीपुर आइसकेको छौँ, हाम्रो प्यारो Laxmipur, we reach the Laxmipur चौक। अब हामी यहाँबाट डिभिजन भएर डिभाइड भएर घर जानेछौँ।
वाइल्ड मजा आयो है तर।
बबाल मजा। ल राम्ररी जाऊ। ल नाइस टु मिट you. फेरि फेरि राइड जानुपर्छ र अब यहाँबाट छुट्टिनु पर्ने हुन्छ, हामी घर घर भेट्नुपर्ने हुन्छ।
परबाट भाइ।
Bye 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 bye.
Overall ride हाम्रो एकदम बवाल भएको थियो त्यो दिन। यो दिन चाहिँ झन्डी डाँडा गएको दिन चाहिँ दामी भएको थियो, मेमोरेबल, बवाल मेमोरेबल भएको होइन। अब यस्तै मेमोरेबल आउँदैछ क्या, फेरि फेरि अब झन् झन् बेसी झन् बेसी आउँदैछ क्या। अनि त्यही भएर किप इन ट्युन हुनुपर्छ। Thank you fam, thank you for 1.5K subscriber भनेको 1500 subscriber, and thank you so much for staying with me. I love you all. Har Har Mahadev. Bye bye beautiful peoples.